आरोप प्रत्यारोपमै समय गुजारिरहेछन् शासकहरू। अब जनताल बोल्ने कसले? अब राख्छौँ जनताका प्रश्न शासकहरूलाई अनि माग्छौँ जवाब। आजको चर्चित राजनीतिक तथा गैर राजनीतिक राष्ट्रिय सवालमाथि एउटा सनसनीपूर्ण बहस कार्यक्रम आजका कुरा।
प्रत्येक दिन साँझ 8 बजेदेखि 8:30 सम्म सामुदायिक रेडियो वाणगंगा 90.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला। कार्यक्रम आजका कुरा।
आजको चर्चित विषयमाथि विशेष चर्चा कार्यक्रम आजका कुरा।
नमस्कार। कार्यक्रम आजका कुराबाट राजेन्द्र खनालको कार्यक्रम आजका कुरामा हामी आजको एक महत्त्वपूर्ण राष्ट्रिय राजनैतिक सवालमाथि विशेष कुराकानी गर्दैछौँ। तपाईँ यो कार्यक्रम सामुदायिक रेडियो वाणगंगा 90.6 मेगाहर्ज सँगसँगै हाम्रो इन्टरनेट .radiobadganga.com, सामुदायिक रेडियो बाणगंगाको फेसबुक लाइभ र रेडियो आजभोलि सञ्चार माध्यमको सवालले प्रमुख स्थान पाइराखेका हुन्छन्, तथ्य देखिन थालेका छन्। कर्मचारी तथा नेताहरूबाटै नीतिगत लागि निर्माण भएका कानुन र सरकारका मुद्दामा अनुसन्धान गर्ने संरचनाले पनि सो कार्यले भने सफलता प्राप्त गर्न सकेका छैनन्। यो संकेत गर्छ। यसको अर्थ उन्मुक्ति दिनुपर्छ भन्ने होइन, विश्वास गर्न पनि मिल्दैन। तर भ्रष्टाचार मुक्त समाजको परिकल्पना ढाकछोप र उनीहरूको मनोबल बढाउन उत्तिकै भेटिन्छन्। खासमा विश्वकै प्रमुख समस्याको रूपमा अन्त्य गर्ने सामर्थ्य के अहिले सम्भव होला? कुराकानीमा जोडिँदैछौँ। यति बेला हामीसँग विभाग प्रमुख टोप अस्लामी, यहाँलाई स्वागत छ कार्यक्रममा आजका कुरामा। भ्रष्टाचार विरुद्धको रास गर्यो, खासमा यो 100 दिनको
मुलुक नै संस्कारको रूपमा हामीले अब एउटा के अरे यो भ्रष्टाचार विरोधी विधि गरेर नै र हामीले यो चाहिँ जेठ महिनाको 15 गते दिन चाहिँ यो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानले पार गरेको छ। र यो विरुद्धको जुन अहिले हामीले जनतासँग कार्यक्रमहरू गऱ्यौँ, जनताको प्रतिक्रियाको र जनताहरू दलदलमा फसाउँदै बलबाट प्राप्त चाहिँ तान्त्रिक गणतन्त्र छ, यसलाई यो वा त्यो पार्ने त्यस्तो खालको तत्त्व त्यहाँनिर चाहिँ हामी सजग भएर अगाडि जाने उत्साहजनक प्रतिक्रिया हामीले पायौँ।
छ नि टोप अस्लामीज्यू, यहाँले भने जस्तो भ्रष्टाचार जस्तै बनेको पनि छ। समकालीन विश्वको एउटा प्रमुख समस्याको रूपमा पनि यो भ्रष्टाचारलाई हेरिन्छ र भ्रष्टाचार बनेको छ र पृष्ठभूमिमा यसको समाधान खोजिनुपर्छ भन्ने व्यापी अभियान जसलाई भ्रष्टाचार निर्माणका लागि यहाँहरू एउटा अभियान सहित लाग्नु भएको छ। फेरि जनताबाट आएका टिप्पणीहरूका बीचबाटै यहाँहरूको अभियान शङ्काका स्वर त छन्।
यस्तो हो, तपाईँले जहाँसम्म अब भ्रष्टलाई त हामीले अहिले उठाउँदै आएका छौँ, अर्थात् उठान गर्दै आएका छौँ मार्फत पनि यो कुराहरूबारे आएर जुन खालको यति बेला चाहिँ हामीले अरू घनीभूत रूपमा उठाउन जरुरी छ भन्ने निर्मूल गर्नुपर्छ र यो भन्ने जस्तो कुराहरू यहाँले गर्नुभएको छ नि, यो लागि एउटा चाहिँ के हो र प्रतिबद्ध चाहिँ राजनीतिक नेतृत्व, इच्छा शक्ति भएको नेतृत्वले मुलुकलाई नेतृत्व गर्ने त्यो एउटा चाहिँ वातावरण बनाउँदै लानुपर्छ र त्यसमा हाम्रो चाहिँ यो पहल कदमी हो। अनि
तर जस्तो छ नि टोप अस्लामीजी, यहाँले भने जस्तै निर्मूल पार्ने अथवा यसको पुनरुत्थानमा समकालीन विश्वको रूपमा जकडिएको यो भ्रष्टाचार जस्तो यसरी यहाँहरूले बताइदिइरहँदा नेपालका प्रमुख मानिएका राजनैतिक दलदेखि सानो समाजसम्म पुगेका विषय हुन्।
विश्व कुरा छोडिदिनुहोस्
मुक्ति पार्टीले उठाइराखेको छ। यो एउटा नौलो विषयको गतिमा छौँ अथवा हाम्रो वर्तमान हामीलाई कति सामर्थ्य प्रदान गरेको छ?
चाहिँ प्राप्त हुँदै जान्छ भन्दाखेरि विश्वको कुराहरू आफ्नो ठाउँमा रहे र नै हुनुपर्छ मुलुक भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र छ, त्यसमा हस्तबाट चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई कार्य भइराखेको छ। यो चाहिँ कारणले गर्दा हामी एउटा चाहिँ के नाताले मात्रै होइन, एउटा सचेत भन्दा अब भ्रष्टाचार चाहिँ लेनदेनको कुरा मात्र रहेन, एउटा हामीले राष्ट्रद्रोहको त्यो एउटा चाहिँ व्यवस्था कानुनी रूपमा चाहिँ तहमा नियन्त्रणका लागि चाहिँ उचित व्यवस्थापन गर्ने भनिएको छ। त्यो उचित व्यवस्थापन भन्ने कुरा जुन आएको छ त्यसले त भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम भन्दा अरू के गरेको छ? र अहिले कुरा के हो भन्दा बढ्दो छ भनेर डाटाहरू त आइराखेको छ। भने पछाडि के हो त भन्दाखेरि समस्या गर्न हामीले तल तपाईँ जस्तो स्थानीय तह त त्यो माथिको गाइडलाइनबाट अन्तर्गत सबै त्यो एउटा हामीले सर्वप्रथम कारणबाट व्यवस्था त्यसको लागि कडा कानुनी व्यवस्था पनि त्यसलाई परिस्थिति बन्ने भएन। त्यस चाहिँ आज पनि भन्यौँ भन्दाखेरि तत्काल हामीले कुरा गर्नु तपाईँलाई के कुरा चाहिँ अब तपाईँ भ्रष्टाचार अब राष्ट्रद्रोह अर्थात् संविधानमा लेख्दै जान्छ, त्यस कारणले हातमा 1 2 3 के भनेका छौँ भन्दाखेरि भ्रष्टाचारलाई कठोर दण्ड सजायमा जन्म कैद र सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने त्वरित ढङ्गले टुङ्गो लगाउने सहितको स्वायत्त प्रकृतिको विशेष र उच्च पदस्थ व्यक्तिहरू कालदेखि हालसम्मको कुरा हो उनीहरू भनेर हामीले यो तत्काल चाल्नुपर्ने कदम हो भनेर आज यो कुराहरू फेरि हामीले मिडियामा गरेका छौँ। राज्यलाई चाहिँ यस मिडियामा के बहस हुनुपर्ने विषय पनि हामीले जोडेका छौँ। त्यो के हो भन्दाखेरि भत्ता पारिश्रमिक लिन नपा चाहिँ स्वयंसेवकको रूपमा चाहिँ कार्य सम्पादन गर्नु जरुरी छ। अति खर्चिलो बोझिलो के अरे त्यो चाहिँ अर्थ भनेका छौँ। र अर्को चाहिँ गरेको योजना अनुसार चाहिँ कार्य सम्पादन सोही घोषणापत्रको अदालत जान पाउने अधिकार चाहिँ तत्काल अब चाहिँ तत्काल चाहिँ भ्रष्टाचार घोषणा गरेका छौँ, अपिल गरेका छौँ।
तर जस्तो छ नि अहिले तवरबाट हेर्दा आम र आकर्षक खालका पनि देखिन्छन्।
र
चरित्र र नैतिकताका अनुशासन तथा कर्तव्यसँगै को प्रक्रियाले व्यक्तिका सोच प्रभाव पार्ने हुन्छन्। त्यसको समस्याको निराकरण राखेको एउटा यो अभियानमा पनि चुनौतीपूर्ण अभियान छ र यसलाई एउटा मुक्तिका लागि जुन अभियान तर त्यो सही पृष्ठभूमिबाट अझै।
शङ्का गर्ने विषय आफ्नो ठाउँमा अब अहिले चाहिँ अब हामीले भन्दाखेरि प्रतिबद्धता सहित आफूलाई चाहिँ जुन खालको चाहिँ एउटा नयाँ नयाँ सम्बन्धहरू हामीसँग गाँसी त्यो काम गर्न सकिन्छ भन्ने कुरा। अब यहाँ के चाहन्छु भने राज देशमा स्थिति बसाउने त होला नि त होइन, राज बढाएर चाहिँ कहाँनिर अहिले जुन चाहिँ तपाईँले समाजभित्र कारक तत्त्व भनेको सही ढङ्गबाट हिँड्नको लागि विकल्प चाहिँ अब लोकतान्त्रिक अगाडि सारेका छौँ। एउटा राज्यले तपाईँ आत्मसात गर्ने अभिभावकले सही बाटो यहाँ राष्ट्रिय जनता विरुद्धको राष्ट्रिय अभियान हुने कुरा आफ्नो ठाउँमा राष्ट्रको बारेमा छर छिमेकमा घर हामीले यसबारेमा व्यापक रूपमा यो किन चरणको कुरा जुन चाहिँ आफैमा शासन फाल्न पनि चुनौती थियो होइन। जुन चाहिँ हुकुमी भयो काम नलाग्ने भयो यसलाई फाल्न पनि चुनौती थियो। एउटा सजिलो पथमा आयो लिन्छ, त्यसमा हामी विश्वस्त विभिन्न खाले जुन घटना परेका छौँ त्यो सबै चिजहरूलाई आधार हामी यसमा चाहिँ विश्वस्त छौँ कि हाम्रो देश नेपाललाई भूगोलको हिसाबबाट सामाजिक विशिष्टता विविधताको हिसाबबाट जुन खालको सौन्दर्य छ यो देशमा, हामीले चाहिँ शासन व्यवस्थाको हिसाबले पनि यो देश सौन्दर्य छ भनेर चाहिँ
तर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा मूलधारबाट सङ्घीयताको कार्यान्वयनको चरणमा अगाडि बढिरहँदाखेरि मुलुकले धेरै व्यवस्थाहरू फटालिसक्यो। यो व्यवस्था परिवर्तनका खातिर धेरै नेताका एजेन्डाहरू पनि बने, मुलुकको विकासका लागि धेरै एजेन्डाहरू पनि बने र त्यसले जनतामा अहिले पनि एक रत्तीभर छुन नसकेको स्थिति छ। अहिले राष्ट्रिय जनमुक्ति पार्टीले उठाइराखेको भ्रष्टाचार विरुद्धको अभियान र यसै बीचमा आज 100औं दिन पुरा भइरहँदाखेरि देश सम्पन्न नभएसम्म जनप्रतिनिधिले तलब लिन हुँदैन भन्ने खालको एउटा मुद्दा र भ्रष्टाचारीलाई जन्मकैद र सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने जुन एउटा मुद्दा यहाँहरूले उठाइरहनु भएको छ, यसमा त पञ्चायतकालीन अवस्थादेखि अहिलेसम्मका नेता लगायत सबैको त्यो रहिराखेको छ नि, यसमा त सहभागिता छ यसैभित्र, अथवा अहिलेको परिवर्तनको सङ्घार त्यो कदममा अगाडि जान कति सम्भव देखिन्छ?
हो। यो राष्ट्रिय बहसको लागि हामी के स्पष्ट गर्न चाहन्छु भने पार्टीले भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान समृद्ध र अरू चाहिँ के भन्छ जनताको अपनत्व महसुस हुने खालको व्यवस्थाको रूपमा परिणत गर्न चाहिरहेका छौँ। अर्को कुरा जुन जटिल गर्नुभयो कि हामीले चाहिँ अब यो यत्रो यत्रो चाहिँ कुराहरू च्यालेन्जिङ कुराहरूलाई कसरी गर्नु सम्भव छ भन्ने कुराहरू जुन गर्नुभयो त्यो त चाहिँ मैले अगाडि पनि भने यसलाई चाहिँ हामीले तलबाट नै हामीले यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ अब के अरे निर्मूल गर्ने बाटोमा चाहिँ जानको लागि एकबद्ध भएर गएको खण्डमा चाहिँ यो चाहिँ सम्भव छ। जहाँसम्म अब विभिन्न दलका कुराहरू छन्, त्यो दलका अब यो जनमुक्ति पार्टीले फेरि उठाउनु त राजनीतिक चाहिँ एजेन्डा होइन। हामीले त यो चिजको चाहिँ के भन्दाखेरि देश र जनताको लागि अहिलेको सरकार भनेको के हो, मेजोरिटीको सरकार होइन। अहिलेको सरकारको युवाहरूले स्वदेशमा बस्नु अनि चाहिँ के भन्दा के सीमित चाहिँ एउटा दाको झुन्डहरूको चाहिँ मात्रै काम गर्ने त्यस्तो सुन पुरुषलाई पुरुष बनाउन मात्रै नसक्ने हो, कडा कदम त लिनु पर्यो नि, त्यो त लिन सम्भव छ नि।
दिन खोजेको खासमा
पत्रिकाहरूले चाहिँ व्यापक रूपमा चाहिँ लिएका हुनुहुन् कि प्रधानमन्त्री गर्न दिनु भनेको हो कि त्यो
झार्छु भन्ने उहाँको एउटा उद्देश्य हो। तर पूर्ण अधिकार सहितको स्वायत्त गर्नुपर्ने यहाँहरूको माग र यहाँहरूको सम्पत्ति शक्तिशाली नागरिक छानबिन आयोगको गठन राष्ट्रिय जनमुक्ति पार्टीले एक्लैले उठाइरह मुलुक हाँकिरहेका राजनैतिक दल र ती नेतृत्वको विषय पनि बने।
अब कतिपय चाहिँ व्यक्तिगत हुन्छ जुन न्याय यो मुलुकलाई साँच्चै समृद्धमा पनि बस्नु भएको छ। तर यो विषय हामीले चाहिँ यदि तपाईँलाई वर्तमान सत्ता चाहिँ भ्रष्टाचार विरुद्ध जनमुक्ति पार्टीमा आउनुहोस् नआउनुहोस् भन्दाखेरि फरक ढङ्गले एउटा चाहिँ देशभक्त होइन, यो कुरालाई हामीले बुझ दलकैमा ठुला चाहिँ जुन चाहिँ मौलाएको छ, जुन चाहिँ के भन्छ कानुन के अरे कानुनी स्वरूप दिएर चाहिँ त्यसलाई बढावा दिने काम भएको छ भन्ने विषय हो। भने विषयमा चाहिँ निश्चित रूपमा केही न केही हुँदैछ नि। त्यस कारणले के हो भन्दाखेरि अब जस्तो लाग्थ्यो नि, तर समयक्रमले जनता के हुन्छ भन्दा नयाँ उसमा चाहिँ अवतरण हुन्छ। जो चाहिँ यो मुलुकमा हुने चाहिँ साथीहरू हुनुहुन्छ, जो चाहिँ के हुनुपर्छ भन्नुहुन्छ, उहाँहरू चाहिँ जोडिनु हुनेछ। अहिले चाहिँ अब
टोप अस्लामीजी, मैले यहाँलाई अझ बढी प्राथमिकताका साथ विषय उठाउने भ्रष्टाचारको विषय अहिलेको मोह पनि होला, सरकार कारण रहला र यसैभित्र यो भ्रष्टाचार न्यूनी भएको छ, एउटा राजनैतिक दलले उठाएको होलान्, तर यसैभित्र पनि भ्रष्टाचार विरुद्धको अभियानमा राजनैतिक
होइन, अब मैले अगाडि पनि भनिसकेँ, त्यो त डाक्टरले बोलिसकेको कुराहरू छ होइन। 70% चाहिँ जुन भ्रष्टाचार भइरहेको छ त्यसको 70% त राजनीतिक संरक्षणको नाममा राजनीतिक नेताहरूको के भन्दा अभियन्ताले होइन, त्यो त मैले पनि सत्तै बोल्नुपर्छ। त्यस कारणले अब चाहिँ केही भएर हामीले के भनेका हौँ भन्दाखेरि पहिला मूल साफ गर्नु पर्यो क्या, तल चाहिँ नाला टकटकाएर चाहिँ सफा है। त्यस हुनाले अब जुन खालको मनोविज्ञान बनेछ हुनुहुन्छ, खालको समृद्धि चाहनुहुन्छ, उहाँहरू आफैले तोड्नुपर्छ। त्यो खाले तोडिने स्थिति होइन भने त आज हामी तपाईँ र हामी परिस्थिति जनताको माग, जनताको विकल्प छैन। सन्दर्भमा चाहिँ तत्काल चाहिँ यो आर्थिक लेनदेन देशद्रोहको चाहिँ विषय हो, राज्य गर्न सक्नु पर्यो। भ्रष्टाचारीलाई चाहिँ के भन्दाखेरि राष्ट्रिय रूपमा चाहिँ देशद्रोही हो भन्ने खालको त्यो संवैधानिक व्यवस्था गर्न सक्नु पर्यो। भ्रष्टाचारीलाई न्यूनतम चाहिँ जन पर्यो, सम्पत्ति चाहिँ राज्यको चाहिँ सम्पत्तिको कुरा गर्नुभएको छ, त्यहाँ राजनीतिक कुराहरू ल्याउनु त्यो हुन्छ। त्यस कारणले विरुद्धका चाहिँ जुन पनि अभियान सक्दैन, किनभने त्यो सारा पूर्वाग्रहको आधारमा चाहिँ केही दण्ड, तर मुलुकले खोजेको जुन चाहिँ भ्रष्टाचार सम्बन्धमा जुन एउटा निर्कोलपूर्ण कुरा हो, जुन एउटा चाहिँ परिणाममुखी कुरा हो, त्यो कुरा प्राप्त भन्दाखेरि भ्रष्टाचारलाई जुट हुनैपर्छ, गर्नैपर्छ र चाहिँ भ्रष्टाचार होइन त्यो खालको गर्न समात्न सक्छ, मुलुकमा एउटा स्थिति बस्न सक्छ र भविष्यको पुस्ताले यो देशमा चाहिँ हामीले चाहिँ भोलिको चाहिँ भविष्यको चाहिँ जुन हाम्रो
त्यसो भए अहिले भ्रष्ट भन्ने जुन मान्यता सहित राष्ट्रिय जनमुक्ति
एक आम जनताले यसमा चाहिँ अब युवा त्यो नाममा चाहिँ बिगार्न दिने त्यो खालको आत्मसात गरेर उपलब्धिहरू के थप्न सकिन्छ त्यसमा हामी चाहिँ भन्ने के भन्दा यो जुन खालको चाहिँ एउटा चाहिँ भ्रष्टाचारलाई हामीले नै गर्नुपर्छ, नियन्त्रण होइन। त्यसको लागि यसैलाई मध्यनजर गरेर भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान भनेर नेपालीहरू जसले हामीलाई हौसला प्रदान गर्नुभयो, जसले हामीलाई सल्लाह दिनुभएको छ, भोलिका दिनमा मेरो जति पनि चाहिँ म यसै सन्दर्भमा चाहिँ हृदयदेखि नै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा हामीले यसलाई अरू बढी चाहिँ सशक्त बनाएर लानु छ। हामी अहिले 40 जिल्लाको सेर र भोलि हामी यसलाई सम्म यसलाई लैजाने र विरुद्धमा सङ्कलन गर्ने त्यो एउटा त्यसलाई केवल चाहिँ यस्तो गऱ्यौँ भनेर पत्र पत्रिकामा आउनु जसको सम्मान हुन्छ, जनताले चाहिँ जुन खालको जनादेश दिन्छ कार्यान्वयन गर्ने सन्दर्भहरू भोलिका समृद्ध नेपालको हामीले कल्पना गर्छौँ, त्यसको नेपालीको चाहिँ जुन अहिले ल्याएको छ त्यसलाई व्यवहारमा उतार्ने त्यसको कदम पनि त्यही हो भन्ने कुरा म चाहिँ यहाँको रेडियो मार्फत राख्न चाहन्छु। र यहाँलाई पनि धेरै धेरै हाम्रो वाणगंगा रेडियो परिवार सबैलाई धन्यवाद तर्फबाट र राष्ट्रिय जनले यो पार्टीले सञ्चालन गरेको धेरै धेरै धन्यवाद।
अवस्था उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका उपमहा कुराकानीसँगै कार्यक्रम आज 76औं श्रृङ्खलाको समय पनि सकिएको। नमस्कार।